हेलो नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु अहिले चाहिँ। अनि हाम्रो जति पनि युट्युब फ्यामिलीहरू जोडिएर बस्नुभएको छ उहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यदि नभएको भए पनि उहाँहरूलाई स्वास्थ्य लाभको कामना मेरो हृदयदेखि नै। अनि आज चाहिँ मैले त्यस्तो स्पेसल भिडियो केही पनि ल्याएको छैन। अनि आजभोलि चाहिँ हजुरहरूको माया एकदमै कमी भएको छ साथीहरू। तपाईँहरूले चाहिँ माया गर्न चाहिँ नभुल्नुहोस्। गाउँको भिडियो कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ होइन। तपाईँहरूलाई मनोरञ्जन त्यति दिन नसकेको होला। हजुरहरूले कमी कमजोरी भेटाउनु भए पनि पक्कै पनि कमेन्टमा गएर कमेन्ट बक्सको लिङ्कमा गएर कमेन्ट चाहिँ गर्न नभुल्नुहोस्। आज चाहिँ हाम्रै घरमा पालेको गाउँघरमा पालेको बाख्राको मासु चाहिँ मैले बाख्राको मासुको रेसिपी बनाएको छु। गाउँघरमा अब हामीले जसरी बनाएर खाइन्छ नि त्यसरी नै बनाएको छु। खासै मिठो त भएको छैन होला, तपाईँहरूले हेरेर कस्तो लाग्छ अनि कमेन्ट चाहिँ गरिदिनु होला छट्ट मिठो चाहिँ। अनि के कमी भएको छ त्यसमा चाहिँ तपाईँहरूले कुसुम यस्तो भयो यस्तो गर्नुपर्छ भनेर चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नु होला। तपाईँहरूले नराम्रै कमेन्ट गर्दै पनि मैले राम्रो मान्ने छु, मैले त्यस्तो नराम्रो गर्ने छैन। अनि तपाईँहरूलाई के कमी लाग्छ त्यसमा चाहिँ नराम्रो भए पनि कमेन्ट गरिदिनु। मलाई चाहिँ कमी कमजोरीहरू सुधार्न चाहिँ मैले पाउँछु नि त। तपाईँले नराम्रो भयो यस्तो गर उस्तो गर भन्नुभयो चाहिँ मैले चाहिँ मेरो यो चाहिँ हो है मैले यस्तो चाहिँ गर्न भुलेँ चाहिँ भन्ने हुन्छ नि त। मैले चाहिँ त्यसमा कमीहरू के कमी भएको छ त्यो चाहिँ मैले सुधार्न पाउने छु अनि अझै राम्रो भिडियो बनाएर हजुरहरूलाई मनोरञ्जन दिन सक्नेछु। त्यही भएर साथीहरू हाम्रो भिडियो कस्तो लाग्छ हेरेर कमेन्ट चाहिँ गर्न नभुल्नुहोस्। सबैजनाले माया। बाख्राको मासु बनाउनलाई लसुनहरू ठिक्क पार्दैछु। यो लसुन चाहिँ हामी राम्रो राम्रो राखेर अनि रहेको चाहिँ सानो मसिनो हुन्छ नि त त्यो लसुन हो। तपाईँहरूले फेरि छ्या कस्तो लसुन टिप्न थालेको भन्नु होला, तर यो छनलाई राम्रै लसुन छ, तर चाहिँ हामीले चाहिँ यो अब किन फाल्नु, राम्रो अवस्थामा युज हुँदासम्म प्रयोग गर्ने भनेको भएर मात्रै हो। देख्न सक्नुहुन्छ, तर राम्रै छ, आफ्नै घरको अर्ग्यानिक गाउँको लसुन हो। हाम्रो रोशनी चाहिँ यहाँ पुरा के भयो आज चाहिँ रोशनीले साइकल सिकिन् अलिकति भयो नि होइन। यता चाहिँ यहाँ भात बसालेको छु। ओहो भात चाहिँ धेरै बसाली चुक्या हो भाइ।
अनि त्यस्तो झापा जस्ताले लाउँदैन नि।
के रे
त्यही।
रोशनीले चाहिँ त्यो ड्रेसको कपडाको हुन्छ नि त, त्यो ड्रेसको कपडाको उस लगाइन् के अरे मेटीहरू सिलाउने कपडा हुन्छ नि त, मेटी पाइन्ट, त्यसको उस लगाएर झापाकाले लाउँछन् यस्तोहरू, यस्तो लाउँछन् झापाकाले। मैले चाहिँ भात बसालिसकेको साथीहरू। हामीले चाहिँ प्रायः कसौडीमा बनाउँछौँ।
स्कुलको ड्रेस नबनाउने होइन, यस्तै हो।
ओइ बाबाले बोलाउनु
हजुर।
होमवर्क। रोशनीलाई चाहिँ बाबाले होमवर्क गर्नु भन्नुभएको छ। होमवर्क पनि गर्न पर्यो पढ्ने मान्छेले। ल भात पनि पाक्यो। हामीले चाहिँ प्रायः कसौडीमा चाहिँ बनाउँछौँ। कुकरमा बनाएको भात हामीलाई मिठो हुन्न क्या न रोशनी? कुकरमा बनाएको भात हामीलाई मिठो हुन्न न। रोशनीले चाहिँ कसौडीमा पकाएको भात एकदम मिठो मान्छन् क्या न। यो चाहिँ हाम्रो दाना हो, कुखुरालाई खुवाउने दाना चाहिँ हामीले यहाँ राखेको छौँ।
ए मेरो पानी वाला किताब।
माथि राखेको चाहिँ ओसेर के राम्रो नभएर।
म त गएँ।
अनि कहाँ जाने र होमवर्क गर, होमवर्क गर भन्नुको के बोलाउन गइन।
बाबाले। के भयो र?
यहाँ चाहिँ फेरि मासु, यो चाहिँ बाख्राको मासु साथीहरू। यो मासु चाहिँ बनाउने हो। अब आज चाहिँ लाइन पनि आएन, पुरा पानी परेर साथीहरू। हाम्रो घरतिर चाहिँ बर्खा लागेको छ अहिलेबाट नै। हेर्नुहोस् मैले कुखुरालाई भात हालिदिएको कसरी खाँदैछन्। आह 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 कति थियो मरेर हेर्नु न, यति छ जम्मा चारवटा जति। कस्तो मजाले खाएछ तातो भात। यिनीहरूले नि चाखुन् न हाम्रो तातो तातो भात। रोशनी होमवर्क गर भाइ, कस्तो रिसिन थियो बाबा अहिले पिट्नलाई फेरि। ल साथीहरू हाम्रो भिडियो हेर चाहिँ। साथीहरू हेर्नु न, यसो हेरेको त मासु चाहिँ पिस पिस नपारेको रहेछ। अनि त्यही भएर आफै पिस पार्नु पर्यो, किनकि दाइ मिलमा जानुभएको छ, त्यही भएर दिदी चाहिँ दोकानतिर जानुभएको छ, मम्मीले चाहिँ सक्नुहुन्न, त्यही भएर चाहिँ आफै पार्न थालेँ।
परेको बेला जे पनि गर्नुपर्छ भने जस्तो आज चाहिँ आफै मासु पिस पिस लाउन थालेँ हो, त्यति काटिसकेँ हो। अनि आज चाहिँ मैले चाहिँ हो बनाउने पनि। हेर्नुहोस् रोशनीले कस्तो लुकी लुकी हेर्छन् त। के हो खै त?
सानो बोर्को थियो त्यही हो।
खै ल्याउ न हेरौँ। होमा गरेर भ्याइयो।
एउटाको गरेँ मैले त।
ए के हो यस्तो यो?
नुन ल्याएर।
साथीहरू अब चाहिँ मैले मासु पिस पिस काट्छु। के हो? अब चाहिँ यहाँ मसला पिस्न लागेको साथीहरू, यता चाहिँ लसुन अनि मसला अनि फेरि त्यो अदुवा पिस्न लागेको। बाहिर चाहिँ यहाँ तेल तताएको। ए यो चाहिँ तेल खरिँदैछ। आज चाहिँ दाउरा पनि चिसो चिसो भयो, मौसम पनि चिसो चिसो भयो, त्यही भएर चाहिँ खासै आगो नि बोलाएको छैन। अनि चाहिँ के भन्छ अरे लाइन पनि आएन कि, सबैभन्दा ठुलो प्रब्लम भनेको लाइन आएन हाम्रो घरतिर साथीहरू। अब चाहिँ मसला पिसेर मसिनो बनाएर टक्क आज चिसो चिसो मौसममा टक्क झोल खाने हो। ल तपाईँहरूले चाहिँ हाम्रो भिडियो चाहिँ हेर्न नभुल्नुहोस्। हेरेर मैले पकाएको तरकारी बाख्राको मासु कस्तो हुन्छ कमेन्ट चाहिँ गर्न नभुल्नु होला। फेरि पानी पर्न लाग्यो न रोशनी, सिनोमा गर्न परेर प्याज। के अरे
त्यसको मासु लिएर
बाख्राको के मन पर्दैन? ऊ राखेर पकाउनु लागेको साथीहरू, पानी चाहिँ छिटो परेर फेरि यता राखेँ।
अहिले छिटो होइन, चट्याङ तपाईँकोतिर।
चट्याङ पर्दैन। यो तेल जति खरानी किन होला यस्तो गाज उठ्ने है।
तपाईँले सुन्नु
अहिलेको तेल चाहिँ लास्टै अर्कै आउनु थालेछ, पुरा के के मिसाउँदा आउँछ, त्यही भएर यस्तो गाज उठ्छ होइन। मासु चाहिँ मासुको टक्क झोल खाने। कसले पकाएको यो मासु भन्दाखेरि कुसुम आन्टीले भन्छन्, रोशनीले त्यस्तो गराउने मिठो होइन। मैले बनाएको खाना मिठो हुन्छ कि नै?
मलाई जति मिठो बनाए पनि मनपर्छ, कुखुराको मात्रै मनपर्छ।
ए त कति हिँड्ने, जति मिठो बनाए पनि मिठो हुन्न अरे। के मिठो हुन्छ तिमीलाई?
कुखुराको मासु।
यिनलाई चाहिँ ब्रोइलर कुखुरा मासु चाहिँ यिनको फेभरेट मासुभरिमा न, अरूको मासु खाँदैन, मासु पनि होइन फेरि खाने यिनले, रस हो फेरि। प्याज चाहिँ रातो भयो तर यो गाजले चाहिँ देखेन। अन्त बिरालो कसरी हिँड्यो लम्रा लम्रा गर्दै।
मम्मीले गर्नु।
यसमा चाहिँ मैले नुन र बेसार मात्र राखेँ। अब चाहिँ हामीले त्यसरी केमिकल मिसाएको मतलब धेरै मरमसलाहरू हालेर खाँदैनौँ, किनभने घरमा चाहिँ बिमारी हुनुहुन्छ नि त, त्यही भएको कारण मात्र खुर्सानी र मसला, अदुवा र लसुन।
अङ्कल नआए नि मिट मसला हाल्नुहुन्थ्यो त्यहाँ। अङ्कललाई के छ?
के अरे?
अङ्कललाई के छ र त्यहाँदेखि?
अङ्कललाई होइन कि मम्मीलाई सन्चो छैन नि त, अङ्कलले त जे नै खानुहुन्छ, अङ्कलले बार्नुहुन्न उहाँले।
कसले खानु भन्नुहोस् न।
कस्तो पुत्कायो कि मसलाको, हाम्रो गाउँघरतिरको अर्ग्यानिक मसला तयार भइसक्यो। अब चाहिँ एकछिन हाल्छु म मासु चाहिँ यहाँ कति भइसक्यो। मतलब बाख्राको मसला बाख्राको ल मासु पनि कस्तो राम्रो भयो। अरूले राम्रो बनाउँछ नभन्नु, आफ्नै आफ्नो हेराउने नि कुखुराहरू। आ आ आ आ आ आ आ आ आ ओहो कति आउँछन्। आ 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 आ।
बाख्राको मासु पनि।